In our recent videos, we've been talking about road safety, about how a certified helmet will save your life. Today we learn in depth about what causes such accidents, how to prevent it, with someone who has perhaps been in the traffic police for the longest time, who has contributed immensely on its development.
सुरु गरौँ त sir.
हजुर हजुर, नमस्ते भाइ।
Sir, thank you so much. नमस्ते, welcome.
भने भाइ खुसी लाग्यो तपाईँदेखि भेटेपछि धेरै खुसी लाग्यो मलाई।
हजुर,
मलाई इन्ट्रेस्ट थियो तपाईँहरूसँग मान्छेसँग भेट्न पायो भने धेरै आजको दिन कहिले बिर्स्न सक्दिनँ म।
हामी फाटोफुटो त भेटेको थियो सर, त्यो त धेरैचोटि भेटेँ फाटोफुटो, तर राम्ररी बस्न आज पाइयो।
फेरि फेरि त यसै नजिक भएछ। आज भएछ।
Thank you. हजुरलाई पनि भेट्दाखेरि धेरै धेरै खुसी लाग्यो।
धन्यवाद धन्यवाद।
हजुरको बारेमा अलिकति भनिदिनुहुन्छ सर? कतिलाई थाहा छ तर कतिले चाहिँ ए यस्तो पनि डेडिकेटेड मान्छे छ यो सम्बन्धी, ट्राफिक सम्बन्धी भनेर बल अलिकति थाहा पाउला, के के भनिदिनुहुन्छ?
मेरो नाम सीताराम हाचेतु, म पूर्व ट्राफिक इन्सपेक्टर हो। मेरो घर भक्तपुर। म ट्राफिक पुलिसमा 28 वर्ष सडकमै काम गरेर रिटायर भएको मान्छे हुँ। अहिले म ललितपुर महानगरपालिकामा नगर प्रहरी प्रमुख भएर काम गरिरहेको छु अहिले।
हजुर, यत्रो धेरै वर्ष त I don't think कुनै पनि सेक्टरमा कसैले पनि यति धेरै टाइम दिया हुन्छ गभर्मेन्ट बडीमा।
हजुर
सो तपाईँ एकदम थोरै मान्छेमध्ये एउटा त्यो पढ्नुभयो।
हजुर
हाम्रो यो क्याम्पेन एउटा चलिरहेको छ कि रोड सेफ्टी भनेर, हामीले एउटा एड पनि बनाएको थियो, हेलमेट लगाउनुपर्छ पछाडि बसेको मान्छेले, दुई पाङ्ग्रेमा कसरी चाहिँ मान्छे सेफ बस्ने भनेर। सो मलाई जान्न, मैले चाहिँ हजुरले अवसर दिनुभएको भएर मैले चाहिँ एउटा ट्राफिकले कसरी काम गर्दो रहेछ के भनेर एक दिनभर एक्सपिरियन्स, एक दिन 3-4 घन्टा एक्सपिरियन्स गरेँ र त्यसको कठिनाइ मलाई एकदमै पऱ्यो। अहिले म त क्वेसनहरूसँग नै आउँछु। मलाई फर्स्टमा सोध्न मन लागेको चाहिँ, अब हजुरले यत्रो वर्ष काम गर्नुभयो ट्राफिकमा, एउटा ट्राफिकको मुख्य काम के हो भन्दाखेरि कसरी त्यसलाई वर्णन गर्नुहुन्छ?
ट्राफिकको मुख्य काम नै सर्वसाधारण मान्छे कोही पनि दुर्घटना नहोस्, ऊ घरबाट राम्रो भएर आएको मान्छे राम्रो भएर घर पुगोस्।
सर? यसको बारेमा कुरा गर्दाखेरि नर्मली रोड एक्सिडेन्ट हुनुको मुख्य कुराहरू के के हो, केले गर्दाखेरि चाहिँ रोड एक्सिडेन्ट बाटोमा दुर्घटना हुन्छ?
अहिले मैले अनुभवमा रोड दुर्घटनामा धेरै कुराहरूले धेरै कुरा व्याख्या गर्छ। कसले पनि दुर्घटना भएको चिज यो गरेर दुर्घटना, मैले गरेर दुर्घटना भएको कसले भनेको छ ड्राइभरले? खाल्लो छलेर दुर्घटना हुँदाखेरि खाल्लोले गर्दा दुर्घटना भएको भन्छ। स्पिड हाँक्दाखेरि मान्छेले बाटो काटेर ब्रेक लाग्न दुर्घटना भएको भन्छ। पानी पर्दाखेरि चिप्लो चिप्लो भएर दुर्घटना भएको भन्छ। यो दुर्घटना हुन कारण के हो? आफ्नो अनभिज्ञता हो, थाहा भएन लापरवाही गरेको। ड्राइभर चालक भनेको चिज यस्तो चिज हो कि खालो छ भने खालो सक्नु पर्यो, उसले स्पिड हाँक्नुहुन्न, आफ्नो गाडी मोटरसाइकल उसले थाम्न सक्ने, ब्रेक लाउन सक्ने अवस्था हुनु पर्यो। उसले जब दुर्घटना भएको मान्छेले तपाईँ इन्टरभ्यू लिनुहोस् थाहा हुन्छ, एकछिनको हतारले गर्दा म अपाङ्ग भएर बाँच्नु परेको छ भन्ने कुरा। हामी मोटरसाइकल चलाउने मान्छेले पन्जा किन लाउँछु? लड्दाखेरि यहाँ घाउ हुन्छ भनेर। जुत्ता किन लाउँछु? जुत्ता पनि लाग्छ भनेर। ज्याकेट, विन्डप्रुफ ज्याकेट लाउँछ उसले हावा सेक्नुलाई मोटरसाइकलमा लाउँछ, तर टाउको बचाउनलाई किन ख्याल नगर्ने?
अब योसँगै जोड्दा जोड्दै तपाईँको रोड एक्सिडेन्टको कुरा गर्नुभयो, कति धेरै देख्नु भएको छ तपाईँले त? I think हजारौँवटा एक्सिडेन्ट त देख्नुभयो होला। रोड एक्सिडेन्ट हुँदाखेरि फर्स्टमा मान्छेले के गर्नुपर्छ, कसरी हेल्प गर्ने? अर एक्सिडेन्ट भएको छ भने अब छुन नजाने, तर्सिन्छ, गाडीमा राख्न मिल्दैन, रगत पर्छ, ट्याक्सी पनि भाग्छ, कसरी चाहिँ त्यहाँ हामीले छुन एभिडेन्स मेटिन्छ भने नछुने हो कि हेल्प गर्न जाने हो कि के गर्नुपर्छ रोड एक्सिडेन्ट हुँदाखेरि?
रोड एक्सिडेन्ट हुँदाखेरि ट्राफिक पुलिस नपुगेको ठाउँमा सबभन्दा पहिला आफू पुगेर त्यो बिरामीलाई हस्पिटल पुऱ्याउनु पर्छ। त्यसमा पहिला पहिला भन्छ नि मैले छुयो भने मलाई पालो आउँछ, हुने न हो। फोटो क्यामेरा सबैको मोबाइलमा हुन्छ अहिले, तर फोटो 5 सेकेन्डमा फोटो खिच्ने, जो हस्पिटलमा अब 103मा काठमाडौँ उपत्यकामा भने 103मा फोन गर्ने अथवा 100मा फोन गर्ने, त्यहाँ 5 मिनटभित्रमा ट्राफिक पुलिस र पुलिस आइदिन्छ, समस्या भएन। त्यहाँ फोटो खिच्यो राख्यो, हस्पिटल पुऱ्याउनु पर्छ।
अनि यो one of the most biggest cause त ओभरहेड ब्रिज भयो। यस्तो छ क्या, यो मेन सिटीमा चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर चाहिँ ओभरहेड ब्रिज त बना नबना मतलब नहुने भइसक्यो, पसल राखेको छ माथि, कसैले युजै गर्दैन।
अब यो नेपालमा एडजस्ट नभयो कि यसलाई जति गरे पनि बाटोबाटै काट्छ, ओभरहेड ब्रिजकै मुनिबाट भयो नि काट्छ।
हामी नेपालमा एउटा के छ भने जुनसुकै गल्ती गरे पनि चालकलाई गल्ती ठहराउँछ। चालकलाई तपाईँलाई भन्नुभयो आकाशे पुल माथि छ, माथिबाट बाटो काट्नुपर्ने हो, तलबाट काट्छ। मोटरसाइकलले छुयो, गाडीले छुयो भने पनि उसलाई नै कारवाही हुन्छ। त्यो चेन्ज गर्नुपर्ने हो भने पहिला 2049 सालमा बनाएको नियम त्यो के संशोधन भइसक्यो भने हाम्रो संविधानहरू भने त्यो किन चेन्ज नगर्ने त? अब सवार सडकमा जाँदाखेरि, सडकमा हिँड्दाखेरि सडक अनुसार भएन भने यसमा पैदल यात्रु किन नहोस् अथवा सानो गाडी किन मोटरसाइकल किन नहोस्, नियममा राख्नुपर्ने, बराबर गर्नुपर्ने नियम बनाउनु पर्ने सरकारले।
नर्मली एउटा ट्राफिकको रुटिन कस्तो हुन्छ? दिनमा कति घन्टा ट्राफिकले बाटोमा स्पेन्ड गर्छ?
हामी ड्युटीमा एकचोटि बिहान जाँदाखेरि 5 घन्टा, अनि फेरि खाना खान आउने, चेकिङ 2 घन्टा, 7 घन्टा, बेलुका 5 घन्टा, 12 घन्टा। रातिसम्म मापसे पनि चेकिङ गर्दा 12देखि 14 घन्टासम्म हामी पर्छ, 14 घन्टासम्म पर्छ हामी।
12देखि 14 घन्टा रोडमै हुन्छ।
मान्छे कम छ ट्राफिक पुलिस, अनि गाडी धेरै छ, जाम भएपछि घर फर्काउनु कुरा हुन्न। ट्राफिक पुलिस छैन भने भनौँ न, तपाईँले थापाथली चोक हेर्नुहोस्, कोटेश्वर चोक हेर्नुहोस्, ट्राफिक पुलिस त्यहाँबाट 1 मिनटमा 2 मिनटमा त्यहाँबाट हटाउनुहोस्, त्यो 2 घन्टा जाम हुन्छ।
हो, त्यो त मैले पनि एक्सपिरियन्स गरेँ। त्यहाँ त ठ्याक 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 ठाउँ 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 ठाउँमा चाहेर, अनि टेक्निक पनि धेरै डिफ्रेन्ट हुँदो रहेछ, किनकि एकछिन बसेपछि बल्ल बुझेँ कति थमाउनु पर्छ, के गर्नुपर्छ, त्यो मलाई बुझ्न 1-2 घन्टा लाग्यो, ए सिस्टम यस्तो रहेछ भनेर।
त्यही छ,
अनि त्यो भिजन हामीले हेर्न सक्दैन रहेछ, एउटा मोबाइलमा गेम खेले जस्तै रहेछ कि, एउटा स्किल रहेछ क्या, कतिखेर कहाँबाट आउँछ कहाँबाट आउँछ कहाँबाट आउँछ भन्ने कुरा चाहिँ ट्राफिकले बुझ्या हुँदो रहेछ। र त्यो थमाउनुको कारण चाहिँ बेग्लै रहेछ एकैचोटि मजाले गर्दाखेरि। जस्तै अब यो त एउटा पाटो मात्रै भयो कोरोनाको, तर नर्मली बाटोमा बस्दाखेरि धुलो धुवाँ यो सबै छ नि त, पल्युसन सबै त आफूले लिनु पऱ्यो, आफ्नो हेल्थ त चौपट हुने भयो अहिलेको समयमा झन्। सो यसको सरकारबाट केही इन्सुरेन्स आउँछ कि केही?
के हुन्न। म अस्ति डाक्टर झैँ आँखाले पढ्नलाई मैले कमजोर भएर गएँ। म त्यहाँ यहीँ नजिकै हाम्रो जावला खेलको ए मलाई 1.75 को रिडिङको चस्मा चाहियो भनेर गएँ म। होइन सर, एक्चुली तपाईँ एज कति भने 55 वर्ष भन्नु, चेक गर्नु पऱ्यो भन्यो। भनेपछि यो मेरो आँखाले एउटा मात्रै आँखाले देखिरहेको छ मैले, फेरि आँखाले कमजोर, केही नदेख्ने। यसरी गर्दाखेरि पढ्न सक्छु म, यसरी गर्दाखेरि दुईवटा मात्र त्यो XYZ पर्छ नि, दुईवटा मात्रै पढ्न सक्छु म। त्यो धुलो कारणले 29 वर्ष 28 वर्षको म सडकमा धुलो धुवाँ, यो गाडीको धुवाँ भयो, बाटोको फोहोरले गर्दा मेरो आँखा कमजोर भएको रहेछ, थाहै पाएन मैले। अरू कुरा मेरो कान, दाहिने कान मेरो 80% सुन्दैन मैले नोइजले गर्दा।
नोइजले? नोइजमा, त्यस्तो नोइजमा त बस्नु हेल्दी नै होइन।
पहिला त पुरै हाम्रो अहिले पो मान्छेले हरन निषेध गर्यो अहिले। पहिला त कहाँ प्याट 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 हर्नै हर्न हर्न यो मैले अहिले पनि 80% सुन्दैन मैले।
ओके, सो मैले चाहिँ याद गरेको होइन सर, यो बाटोमा बस्दाखेरि सबैजना अघि भन्नु भने हतारै हतार हुन्छ भनेर, सबैलाई हतार हुन्छ होइन। अनि म बस्दाखेरि चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि मान्छेहरूको पेसेन्स केही छैन र उसलाई हतार छ, उसलाई एकदम हतार भएर एकछिन भनेर यता हेऱ्यो, अब त्यो बच्चाहरूलाई जस्तो क्या, अनि फेरि यता हेऱ्यो त्यहाँ सरिसकेको हुन्छ, अनि त्यसले रिस उठ्दो रहेछ, अनि आफूलाई रिस उठिरहेछ, अनि अलिकति एनर्जी त्यस्तै अनुसार आउँछ, अनि उता मान्छेलाई पनि रिस उठिरहेछ किन ऊ धेरै भयो। सो ट्राफिकको बिचोबिच त्यो मेन जाम भएको ठाउँ अरू मेन पोइन्टहरू, जस्तो म ग्वारकोमा बस्छु त्यो त भयङ्करै रहेछ होइन, त्यो त नर्कै रहेछ। त्यहाँ त्यस्तो सिचुएसनमा आफ्नो आफ्नो रिस्क कसरी म्यानेज गर्ने, मान्छेलाई मान्छेको रिस्क कसरी म्यानेज गर्ने, त्यो कसरी गर्नुहुन्छ? मेन्टल प्रेसर धेरै भयो कि
एक सर्वप्रथम त हामी ट्राफिक पुलिसहरू रिसाउनु हुन्न भनेको छु, हामीले सहनु पर्छ भनेको छु। हामी जनताको लागि सडकमा बसेर उहाँको लागि सहयोग गर्ने भावना आएको हुन्छ, त्यही कारण त्यो मेन्टल हामी बानी भइसकेको हुन्छ। कोही मान्छे पनि गल्ती गर्यो भने नरिसाउनु, नमस्ते गर्नु, उसको तपाईँ गल्ती गर्नु भने लाइसेन्स पाउँ भन्ने नै, अथवा हर्न दिन्छ नि तपाईँ त्यहाँ हर्न दिन्छ नि जाउँलाई, एकछिन रोक्नु भने के सबैलाई हतार छ नि। हामी दाहिनेकोले पास गर्ने कि बायाँको पास गर्ने कि चारैतिर त्यसै प्रेसर हुन्छ हामीलाई, सबैलाई हतारै हुन्छ घर जानलाई, अफिस जानलाई हतारै हुन्छ। त्यहाँ के सोच्नुपर्छ, हामी के भइरहेको छौँ भने उनीहरू रिसायो भने पनि आफै रेस्पेक्ट गर्ने मैले सिकाएको छु, त्यही तालिम दिएको छु ट्राफिक पुलिसलाई।
आफू तल बस्दैन नि। अनि यति सबै गर्दा गर्दै पनि ट्राफिक पुलिस भन्ने बित्तिकै एक किसिमको इमेज छ कि मान्छेलाई। अहिले त धेरै नै सब होइन, ट्राफिक पुलिसमै त्यो अपग्रेड भयो क्या। I think तपाईँ सँगसँगै अपग्रेड भयो। पहिला ट्राफिकको बोले चाले अहिले सबैजना यस्तो सभ्य भएर कोहीले पनि ट्राफिक नराम्ररी बोले मान्छेले गल्ती देखाउनै सक्दैन अहिले ट्राफिकको लागि। कति ठाउँमा हामीले बिल्डिङ ठडाइसक्यो ट्राफिक पुलिसको, लाइक त्यो राम्ररी भएको भएर भ्रष्टाचार नभएर ठाउँ ठाउँमा बिल्डिङ बनेर सबै, अनि म्यान पावर पनि बढाएको छ।
ठाउँ बिल्डिङ
तर यस्तो हुँदा हुँदै कतिपय ठाउँमा चाहिँ नेगेटिभ इमेज, अनि कतिपय युट्युबमा मान्छेले गोप्रो यसरी हालेर ट्राफिकले यो गर्यो लुकेर, अब केही न केही त मान्छे भनेपछि केही न केही यताउति त भइहाल्छ।
यो गरेको
सो गल्ती देखाएर ट्राफिकलाई अलिक दबाउनु खोज्ने, त्यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो फिलिङ हुन्छ, तपाईँले कसरी हेर्नुहुन्छ त्यस्तोलाई? त्यो भिडियो त युट्युबमा तपाईँले नै हेर्नुहुन्छ होला।
त्यस्तो खालको एकजना ट्राफिक पुलिसले रिसले भनेन हामीले, पहिला नो पार्किङमा राखेको हुन्छ उसले, लाइसेन्स ल्याऊ भन्छौँ हामीले, एकछिन रोक्नुहुन्न भनेर हप्काउँछ हामीलाई। उसले गर्दा दुर्घटना हुनसक्छ थाहा हुन हामी भनेको नि उहाँलाई त आफ्नो गल्ती रियायत नगर्ने ठुलो ठुलो कराउँछ, एकछिन रोक्नुहुन्न भनेर कराउँछ। त्यहाँ ट्राफिक पुलिसले नो पार्किङ बोर्ड देखाउने पनि उसले ठुलो ठुलो कराएपछि हामी पनि कहिले काहीँ मानवीय हो नि, हामी पनि कति सहने त, हामी पनि हामी राम्रो हुनलाई तपाईँ पनि राम्रो हुनु पऱ्यो। कति राम्रो हुने हामी, त्यति हुनाले राम्रो भइरहेछ ट्राफिक पुलिस। तर त्यो जुन कुरा सानो कुराहरू पनि युट्युबमा देखाएर ट्राफिकलाई मोरल डाउन हुने गरी काम गर्यो भने त्यो मान्छेको गल्ती भन्छु म त।
सबै कुरा फोनमा छ। हामीले कुनै तरिकाले अब मैले त सपोज तपाईँलाई मेरो क्युआर कोड देखाएर ट्राफिक पुलिससँग त I think traffic पुलिसले चाहिँ full time full internet deserve गर्छ, हुनुपर्छ जस्तो लाग्छ। सरकारले नै दिनुपर्ने फुल 4G जहिले पनि नेट चलाउनु चाहिँ पाउनु पऱ्यो। इमर्जेन्सी हुनसक्छ, जाम छ भने फोटो आउनु सक्छ, अपडेट दिन सक्छ। सो तपाईँले मेरोमा क्युआर कोड स्क्यान गरेर हेर्न मिल्ने, अर हामीले जस्तो हामीले तपाईँसँग पनि ड्रोनहरू छ, ड्रोन क्यामेराले अध्ययन गर्ने जाम कसरी हुन्छ, अर CCTV अझ थपेर गर्ने। सो यो ट्राफिकमा चाहिँ टेक्नोलोजी नआउने, अब जस्तो म लाइसेन्स कहिलेकाहीँ म बिर्सिन्छु, धेरै मसँग छ तर म बिर्सिन्छु, त्यस्तो सिस्टम ल्याउनलाई के गर्नु मिल्दैन?
जुन मान्छे हामी मोबाइल फोन गर्दाखेरि फोनै नभएको बेलाको हामी ट्राफिक पुलिस ड्रममा बसेको, अहिले पनि ड्रममा बसेर हात लाउनु पर्छ। थापाथली चोक हेर्नुहोस् तपाईँले, साधुबार चोक हेर्नुहोस्, ग्वारको चोक हेर्नुहोस्, बस पार्क हेर्नुहोस्, त्यहाँ बल्खु हेर्नुहोस्, भक्तपुर हेर्नुहोस्, कहाँ एउटा ट्राफिक लाइट राख्न सकेन सरकारले। सरकारले भन्नु पऱ्यो कि
अनि यो चाहिँ फेरि ट्राफिकको हो भनेर भन्छ, यो सडक विभागको हो,
यो होइन जो यो सबै ट्राफिक लाइट सडक विभागले गर्नुपर्ने काम सरकारले गर्नु परेन। ल यो वर्षमा नेपाल उपत्यकाभरिको चोक चोकमा जहाँ जहाँ बिजी हुन्छ त्यो ठाउँमा सबै ट्राफिक लाइट राख्नु किन नसकेको? कति लाग्छ? 2 करोड 3 करोड लाग्छ एक ठाउँमा।
भ्रष्टाचार
किन नगरेको भन्ने कुरामा किन नगरेको अहिलेसम्म?
हो, त्यसैतिर गयो कि के हो यो? मलाई एउटा दुइटा कुरा लास्ट दुइटा क्वेसन जस्तो सोध्छु। हजुरहरूले नर्मली ट्राफिक अब चुज गर्दाखेरि त एउटा एजमा आउनुहुन्छ होला, तपाईँलाई पनि आफै ट्राफिक पुलिस बन्छु भनेर सानोदेखि हुने हो कि बढ्दो उमेरमा हुने हो कि त्यो चाहिँ लाइक आफूलाई यहाँ म्याच छ, यहाँ चाहिँ मेरो स्कोप छ भनेर हुने हो कि ट्राफिक पुलिस बन्न मन लाग्ने र आउने मान्छेहरू चाहिँ कस्तो हुन्छ? प्रायः प्यासन लिएर आउँछ कि?
ट्राफिक पुलिस होइन होइन केही छैन, त्यहाँनिर हेर्छ अब म मान्छे लम्बु भयो पढा लेखा भयो भने ट्राफिकमा पठाउँछ त्यति मात्र।
ए
त्यो म ट्राफिक पुलिस बन्छु भनेर
हजुरको कस्तो थियो? हजुरलाई बन्नै मन थियो कि पछि आएर भयो?
म पुलिसमा 1 वर्ष ट्रेनिङ गरेँ अनि त्यहाँ आयो हामी, तपाईँहरू कहाँ जाने, सशस्त्रमा जाने कि सशस्त्र पुलिस जाने कि? म ट्राफिक पुलिसमा जाने बेला हात उठाउने मान्छे म मात्र हो। 120 जना हामी असै साहेबहरूमा, असै साहेब ट्रेनिङमा एकजना मात्र ट्राफिक पुलिसमा जाने म मात्र हो, कोही जान मानेन। म किन जान मानेको भने 2045 सालमा म पुलिस आउनुभन्दा अगाडि अहिले तत्कालीन राजा वीरेन्द्र सरकार भूकम्प भएको बेलामा गायत्री टोल भन्ने ठाउँमा आउनुभएको थियो। त्यो आउने बेलामा त्यहाँ पुरै मान्छे भिडले राजा आउने भएपछि भिड थियो, त्यहाँ प्राणपञ्च पुरा प्राणपञ्च भन्छ, प्राणपञ्च आयो, त्यहाँको नेताहरू आयो, कसले पनि हटाउन सकेन त्यो हुल। राजा आउने बेला भयो, लाठीचार्ज गर्नुपर्ने अवस्था आइसक्यो, त्यहाँ कोही मान्नेवाला छैन। अनि एकजना प्रहरी लातो सानो कालो लट्ठी लिएर टकटकेर उसले दुईचोटि सिटी बजाएको, सबै मान्छे तितर बितर। म हेर्ने मान्छे दर्शक म पनि हो, पुलिस आउनुभन्दा अगाडि 45 सालको कुरा हो। बाफरे, म त हेरेँ यस्तो टप लेभलको हामीले ओ सर सर भन्ने प्राणपञ्चले पनि त्यो हटाउन नसकेको जुन भिड छ, एउटा सिपाही आएर, सिपाही हो, दुईवटा सिटी बजाएपछि सबै मान्छे, अनि मलाई म पनि प्रहरी बन्यो। भिड कन्ट्रोल भएन, म सडक कन्ट्रोलमा आइपुगेँ। त्यस कारण म मेरो कहानी अर्कै छ। अरू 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 नगर प्रहरीहरू त त्यो यसमा यहीँ गर्छु भनेर त्यसो छैन। हामी सडकमा आउँदाखेरि हतार नगर्नु होला। हतार गऱ्यो भने हामी घर त पुगेनौँ कि अघि भनिसकेँ मैले, के अस्पताल पुगिन्छ कि आर्यघाट पुगिन्छ कि जेल पुगिन्छ। हतार नगर्नु होला। मोटरसाइकल चलाउने मान्छेले ध्यान दिनुहोस्, मेरो त ह्यान्डल छ, मेरो I contact सडकमा छ, मेरो पछाडि बस्ने मेरो यात्रु, मेरो आमा होस् कि श्रीमती होस् कि प्रेमी होस् कि भाइ होस्, उसलाई पनि बचाउने कोसिस हामीले गर्नुपर्छ। तपाईँले भन्नु पऱ्यो कि तपाईँले पनि हेलमेट लाऊ है, मेरो त हेलमेट लगाएको छु, मलाई लड्यो भने मेरो टाउको त बच्ने भयो, तपाईँको बचिन्छ त, त्यो व्हाइट चिन्ह किन नलाउने? आफूले हेलमेट एउटा राखौँ र किन कति छ हेलमेट? यहाँ 5 लाख, 7 लाख, 3 लाखको मोटरसाइकल किन्न मान्छेलाई पैसा नपुगेको होइन, त हेलमेट एउटा किन्नलाई कुन चाहिँ किन हो यो? जुन किसान बानीलाई जुन अब यो हेलमेट लाउनुपर्छ पछाडिको भने जुन भिडियोहरू बनाउनु भयो, खुसी लागेको छ मलाई। यसो जनचेतना हेरेपछि अब चेन्ज हुनु हामी।
कुनै टाइममा हामी बानेश्वरतिर हुँदाखेरि ल सीताराम भन्ने ट्राफिक छ यस्तो, अब डर लाग्दो त्यो ठाउँमा चाहिँ जानलाई अलिकति सोच विचार गरेर सबै कुरा आफ्नो मिलाएर जानुपर्छ, बिलबुक यो सब भनेर भन्ने कलेजदेखि जमाना त आज तपाईँसँग भिडियो बनाउँछु भनेर मैले त्यो बेला सोचेको पनि थिएन होला। Thank you so much sir.
तपाईँलाई भेटेपछि खुसी लागेको छ मलाई।
हजुर
त्यो जुन तपाईँको भिडियो हेरेर अस्तिको पनि हेरेँ मैले, एकदम खुसी लागेको छ। यसो जनचेतना अरूको ज्यान बचाउने, तपाईँ राम्रो पिक्चर राम्रो पहाडको मात्र नभइकन जुन यो जनचेतनामा आफ्नो मान्छे बस्ने कुरामा तपाईँले जुन हात हाल्नुभयो त्यसको लागि धन्यवाद।
हजुर sir,
म तपाईँलाई जय नेपाल गर्छु, म खुसी लागेको छ।
thank you sir, thank you. Jay Nepal sir, honour.
Thank you sir. हस्।
हस् हस्।